ल आज चाहिँ हामीहरू चाहिँ यो मेरो जीवनको यो पहिलो ब्लग हुनेछ। आज अबदेखि म ब्लगमा काम गर्ने इन्ट्रेस्ट राखेको हुनाले चाहिँ अलिकति टाढा गएर, सहरदेखि अलिकति टाढा गएर चाहिँ एउटा अनौठो ठाउँमा गएर भिडियो बनाउने छु र यो मेरो पहिलो प्रयास हुनेछ। यसलाई तपाईँहरूले हेरेर यसलाई कस्तो लाग्यो तपाईँहरूको विचार मलाई कमेन्ट गरिदिनु होला है त। यो चाहिँ हामीहरू हल्का यो गर्मी भएर चाहिँ माथि जाँदाखेरि चाहिँ ड्राई पिकनिकको लागि, पिकनिक त होइन, यसो हल्का यहाँ सबै चिज पाउँदो रहेछ हामी।
कति पानी छ? हो, त्यही 40को।
के
अनि
मैले 100 रुपियाँ बढी हाल्छु ल।
यो के के लानु लाग्यो त हामीले, यसो गर्मी भयो टक्क यो एउटा यो यो यो
कुन हो? काजुहरूको
अनि यो खै यो हाम्रो मनोजलाई काजु अरे।
काजु
त्यो कति 40?
यो चाहिँ गर्मी भएकोले बस्दा बस्दै यहाँ त एउटा राम्रो आइतबारमा पसला छ।
भ्लगमा आउने बेला भयो त। यो हामीले बनाएको भनेर भन्नु हुँदैन, पूर्वाञ्चलले बनाएको भन्नुपर्छ।
यो चाहिँ पूर्वाञ्चल केक एउटा भाइको बर्थडे रहेछ।
स्प्रे दियो एउटा।
त्यो भाइलाई आउँदा आउँदै ठ्याक्कै बाटोमा भेटेर दिनुपर्ने भयो। कस्तो छ है हेर्नु है केकको चाहिँ।
तररा बजार देखाउनुपर्छ अहिले।
यो तररातिर हामीहरू लाग्दैछौँ इटहरीबाट। अब घरबाट हिँडेको पनि लगभग 10-15 मिनट भइसक्यो र हामीले
कस्तो राम्रो बाटो छ त एसियन हाइवे, एसियन पूर्व पश्चिम राजमार्ग,
बाटो हेर्नुहोस् त, किनमेल गर्दै एसियन हाइवे यो नयाँ बाटो पूर्व के अरे कोशी राजमार्गको हो यो।
कोशी राजमार्ग,
यताबाट सिधै यो बाटो चाहिँ चाइना पनि जोडिँदैछ, किमाथाङ्गा चाइना को बोर्डरमा सखुवासभा हुँदै
किमाथाङ्गा, जोगमुनी टु किमाथाङ्गा,
जोगमुनी टु किमाथाङ्गाको यो सायद लेन हो। यो चाहिँ 6 लेन होला सायद,
फोर लेन
4 लेनको चाहिँ हो बाटो। यसरी हामीहरू हेर्नुहोस् यहाँको मौसमहरू अहिले यस्तो छ, राम्रो मौसम छ र फुल अगाडि चाहिँ पानी पर्न जस्तो छ। अब हामीहरू सिधै तररा क्रस गर्दैछौँ र यो तरराको यो चाहिँ कृषि फार्म होला सायद, यो
तर्रामै पूर्वाञ्चल कृषि अनुसन्धान केन्द्र।
पूर्वाञ्चल कृषि अनुसन्धान केन्द्र हो। तपाईँहरूलाई त्यो कृषि अनुसन्धान केन्द्रको केही झलक पनि देखाइदिन्छु साइडबाट, उहाँबाट नजिकबाट हेर्नु पर्यो, पर गेट छ। भ्लगिङ यो मेरो पहिलो भ्लग हो। यो नयाँ क्यामेरा सोनी ZV1 Mark 2मा त्यो पहिलो भ्लगिङ गरिरहेको छु मैले चाहिँ। यो चाहिँ अहिले यसरी बाढी आइरहेको छ है, हामी धेरै घुम्दै गर्दै आयौँ। अनि अब यो बाढी चाहिँ यो यहाँबाट आउँदैछ टक्क बाढी। अब यो त पहिला त्यो बढ्यो भने त धेरै ठुलो हुन्छ यो खोला, अहिले नर्मल नि, त्यही पनि पहाडमा यहाँ त एक त पानी नै हुँदैन थियो, अहिले जे भए पनि यो बाढीले गर्दाखेरि पहाडमा चाहिँ यहाँ चाहिँ पानी नपरेको छैन, त्यही पनि पहाडबाट चाहिँ बाढी आएको कारणले गर्दाखेरि अलिकति पानी देखिएको छ। ओभरअल भ्यू हेर्ने हो भने ठिकै छ, त्यति नराम्रो चाहिँ छैन। अब यो हामीहरूले बजारको छेउमा बस्ने मान्छे, सिटीको छेउमा बस्ने, सहर बजारको छेउमा बस्ने मान्छेले, बजारमा बस्ने मान्छेले यतिको भ्यू पाउनु, यतिको ब्याकग्राउन्ड पाउनु, यतिको ठाउँ पाउनु, त्यो पनि सौभाग्यको कुरा हो। अब बजारमा के हुन्छ जहिले तहिले त्यही त हो। बजारमा बस्तीहरू, मान्छेको चापहरू, त्यहाँको भिडभाड, अक्सिजनको कमी, धुलो मैलो, यही चिजहरू हुन्छ। आज यहाँ स्वच्छ वातावरण, अक्सिजन लेभल पनि राम्रो, यति जङ्गलहरू र खोला नालाहरू, पहाड पर्वतहरू, र हेर्नुहोस् यो आकाश हेर्नुहोस्, भर्खर सनसाइन हेर्नुहोस्, सूर्य उदाउँदै गर्दा होइन अस्ताउँदै चाहिँ गरेको रहेछ है। सूर्य अस्ताउँदै गरेको हेर्नु त, सूर्यको लेभल कस्तो एकदम पर्फेक्ट छ। आज हामीहरूले घुम्दै आउँदै जाँदै गर्दाखेरि पनि यो मेरो चाहिँ पहिलो ब्लग हो। मैले पहिला पनि भनेको थिएँ, यो मेरो पहिलो ब्लग भनेको यो मेरो जीवनकै पहिलो ब्लग हो। र यो फर्स्ट ब्लगमा अब बोलिराखेको छु, अब कस्तो बोलेँ त्यो त मलाई थाहा छैन, मलाई यसै धेरै बोल्ने एक्सपिरियन्स त छैन। र मेरो पहिलो ब्लग पहिलो क्यामेरा, पहिला पनि मैले भनेको थिएँ, पहिलो ब्लग पहिलो क्यामेरा, क्यामेरा छ जुन ब्लग जुनबाट मैले फोटोग्राफ गरेको छु, जुन भिडियो अहिले खिचिराखेको छु, ब्लग बनाइराखेको छु, त्यो चाहिँ ZV1 Mark 2 हो। यो सोनीको ZV-1 Mark 2बाट तपाईँहरूले भनिदिनु होला यसबाट कस्तो खालको चाहिँ ऊहरू आयो, फोटो भिडियो आइरहेको छ। किनभने यसमा धेरै हामीलाई चाहिँ अनुभव पनि छैन र एक त हामीहरू फोटो खिच्ने अनुभव पनि छैन हामीसँग, त्यति हामीहरू प्रोफेसनल अब युट्युबर पनि होइन। पहिलो भिडियो भनेपछि तपाईँले बुझिहाल्नुभयो होला हामीहरूले पहिलो भिडियो कसरी बनाइराखेका छौँ, धेरै गाह्रोले मुस्किलले बनाइराखेका छौँ। र साधारणतया यो एउटा नेपालको यो ठाउँ हो, त्यो पनि सिटी एरियाभन्दा नजिकै नियर बाई सिटीको ठाउँ भएको कारणले गर्दाखेरि धेरै उता छैन, पहाडहरू धेरै उच्च पहाडहरू र उता होइन, तैपनि राम्रो छ। अब तपाईँहरूले मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, हामीहरूले नि यो यस्तो ठाउँमा पनि अहिले यो सहरको कोलाहलबाट यस्तो ठाउँमा आएर भिडियो बनाउन पाउन पनि खुसीको कुरा हो हामीलाई, होइन? तर यो भिडियो कस्तो बन्यो, यो भिडियोमा अरू अरू चिज भिडियोहरू पनि छन्, अरू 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 पनि गरेको छ। यो भिडियो कस्तो हुन्छ, मलाई एकखेप यो भिडियोमा हेरेर एउटा मौका दिनु होला, लाइक सेयर सब्सक्राइब गरेर मोटिभेट गर्नुहोला। तपाईँहरूको सहयोगले हौसलाले गर्दाखेरि अझै राम्रो कन्टेन्ट म क्रिएट गर्नेछु। नेचुरल यो हाम्रो देश नेपालमा धेरै साह्रै धेरै साह्रै यस्तो खालको सोर्सेसहरू छन्, नेचुरल सोर्सेसहरू छन्, यस्तो खालको कन्टेन्टहरू छन् जो हामीहरू धेरै चिजहरू चाहिँ हामीहरू क्रिएट गर्न सक्छौँ त्यस्तो चिज। हामी चाहिँ अब यो यतापट्टिको यो प्याचको चाहिँ ब्लग बनायौँ, यो यतापट्टि साइड खोलादेखि लेफ्ट साइड, राइट साइडमा पनि घना जङ्गल छ यहाँदेखि हेर्नुहोस्। यो सर्दु सेउती खोला, सर्दु सेउती यस्तै यसको नाम हो। यो चाहिँ जुन यताबाट जाँदाखेरि भरान आउँछ, यताबाट तररा हुँदै इटरी जान्छ। अब तपाईँहरूको यो पछाडिको प्याजहरू हेर्नुहुन्छ भने अति घना छ।
हेलो गाइस, आज चाहिँ
यो चारकोसे झाडीबाट बिचबाट आउने एउटा यो नदी हो। बर्खामा यो अलिकति भेल आउँदाखेरि यो ठुलै हुन्छ, हिउँदमा अलिकति सुक्ने हुन्छ यो खोला। तर यो खोलाको विशेषता धेरै छन्। अब हेर्नु होला है, अब केही पछि कुनै टाइममा हामीहरू चाहिँ समय सापेक्ष मिलाएर, समयअनुसारको मिलाएर पारीको नजाराहरू पनि खिच्नेछौँ। अहिले चाहिँ हामीले तपाईँहरूले भन्नुहोला कि यहीँको चाहिँ किन बनाएको भनेर, र यो चाहिँ अलिकति इटरीको नजिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो ब्लग र यहीँदेखि नै सुरु गर्ने भनेको आफ्नै एरियादेखि सुरु गर्ने भनेर चाहिँ यहाँ यो एरियाबाट हामीले सुरु गरेको छौँ आज।
घरमा जाँदै त्यही कुरा चाहिँ तपाईँहरूलाई लाग्यो।
आदरणीय भ्युवर्सहरू, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? यो तपाईँहरूले एकखेप मूल्याङ्कन गरेर यो भिडियोहरूलाई चाहिँ एकखेप कस्तो, यसो भिडियोको क्वालिटी कस्तो लाग्यो? मैले यो क्यामेराले यो Sony ZV Mark II M2 यो क्यामेराले खिचेको पहिलो भिडियो हो र मैले पहिला पनि दुई खेप यो दोहोऱ्याइसकेँ। र यो कस्तो लाग्यो, यो नजारा कस्तो लाग्यो, यो भिडियोबाट खिचेर यो सिन, यो ब्याकग्राउन्ड कस्तो लाग्यो? र यसमा चाहिँ मैले हजुरहरूलाई के भन्छु भने मैले इन्डियन अडियन्सहरूलाई पनि मेरो चाहिँ यो रिक्वेस्ट छ कि मैले चाहिँ इन्डियाको पनि धेरै ब्लगहरू बनाउँछु र म इन्डिया नेपालको दुवै देशलाई ज्यादा प्रायोरिटी दिएर मेरो बराबरै इन्डिया र नेपालको बराबरै भ्लग हुन्छ। र यहाँको नजारा अहिले मैले पहिलो भ्लग नेपालबाट सुरु गरेको छु भने र मेरो च्यानल छ हेर्नुहोस् होइन, मेरो जुन भ्लग चलिरहेको छ मेरो च्यानल दुईवटा च्यानलमा म काम गरिरहेको छु र एउटा दृष्टिकथा छ, एउटा जिटिपी भन्ने छ। र अहिले मैले फिलहाल जिटिपी नगरिकन दृष्टिकथामा गरिरहेको छु। र यो नजारालाई मैले अहिले बेसिकली रूपमा देखाएको छु, तर मैले ज्यादा चाहिँ भिलेजर्स लाइफहरू देखि रिमोट एरियामा, पहाड पर्वत गाउँका, नेपाल, इन्डिया र अन्य धेरै देशको ग्लोबल्ली नै मैले यो गर्ने कोसिस गरिरहेको छु। र पहिलो भिडियोमा मैले यो यति नै यसरी नै मैले सुरुवात गरेको किन भन्नुहुन्छ भने मैले यो क्यामेराको पनि रिभ्यू लिनु थियो र आज समय सापेक्ष त्यो बहिनीको बर्थडे पनि आएको कारणले गर्दाखेरि त्यस्तै मलाई पनि संजोगले भेट भएर आलो यसको टाइमको बेस्ट युटिलाइज गरेको मैले सही सदुपयोग गरेको हो। र यस्ता भिडियोहरू म अब विभिन्न ठाउँका, विभिन्न लोकेसनका, विभिन्न एरियाका, विभिन्न संस्कृति कल्चरहरूका, विभिन्न जात जातीय र हाम्रो देशको सम्पदाका र विभिन्न सम्पदाहरूका हामीहरू यस्तो भिडियो बनाउने नै छौँ। र यो मेरो पहिलो भिडियो भएकोले खासै त्यति मलाई एक्सपोज गर्न पनि आएन, त्यति साह्रो चाहिँ मलाई चाहिँ कमेन्ट्री गर्न पनि आउँदैन। र म कोसिस गर्नेछु बेस्ट टु बेस्ट तपाईँहरूलाई चाहिँ यस्ता भिडियो ल्याउने छु र राम्रोसँग तपाईँहरूलाई जो म बोलिरहेको छु राम्रोसँग सम्झाउने कोसिस गर्नेछु। र यसलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला, यसको प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला र रिभ्यू दिनु होला र मलाई सजेस्ट पनि गर्नु होला कि मैले कस्तो खालको भिडियो बनाउनु पर्यो आगे आउने दिनमा भनेर। प्लिज पहिलोचोटि हो, मलाई थोडा एक्साइटेड पनि भइरहेको छ र म नर्भस पनि छु, मलाई सपोर्ट गरिदिनु होला भनेर मैले विनम्र अनुरोध गर्दछु। सम्पूर्ण नेपाली अडियन्स, इन्डियन अडियन्स र ग्लोबल्ली सबै देशको भ्युवर्सहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ, यो एकदमले रिक्वेस्ट छ मेरो चाहिँ, प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो मेरो च्यानलको नाम छ दृष्टिकथा। यो मेरो पहिलो च्यानल हो र मेरो फर्स्ट ब्लग र म फर्स्ट मेरो फोटोग्राफी भिडियोग्राफी हो है। धन्यवाद, thank you. यो चाहिँ परसम्म घुमेर आएँ, धेरै राम्रो रहेछ उतापट्टि। अहिले यो माथि चाहिँ पाहाडतिर अलिकति पानी परेको कारणले गर्दा सायद खोलाहरू पनि बाढ आए जस्तो छ। यो चाहिँ सहरभन्दा अलिकति बाहिर यो गाउँको वातावरण छ, जङ्गलको वातावरण छ, धेरै रमणीय छ। यो रामधुनी 4 पर्दछ यो एरियाको, यो एरियालाई रामधुनी भन्दछ र वडा नम्बर 4 रामधुनी नगरपालिकामा आउने यो एउटा पार्क त होइन, यो जङ्गलको छेउको साइड हो, तर पनि यहाँ उता ब्याक साइडमा चाहिँ तपाईँहरूको फिसिङ गर्ने ठाउँ, पोखरीहरू, तालहरू जस्तो रहेछ। अब यो त यही भएको होइन, तर राम्रो छ यो भ्यूहरू पनि। ओभरअल हेर्ने हो भने सबै भ्यूहरू राम्रो छ। र आज हामीहरू चाहिँ यहाँ चाहिँ आउनुको मुख्य कारण चाहिँ के हो भने यो हाम्रो पहिलो, यो चाहिँ मेरो पहिलो भिडियो हो, ब्लग हो। ब्लग चाहिँ मैले पहिलोचोटि बनाइराखेको छु। यसमा
हामी
के पकाउनु भएको?
यो चाहिँ बार्बिक्यू गरेको, यो चाहिँ चिकनको। यस्तो राम्रो ठाउँमा बसेर होटलमा खर्च गर्नु भन्दाखेरि कहिलेकाहीँ खाना मन हुँदा यस्तो ठाउँमा बसेर खानुपर्छ। कस्तो लाग्यो भाइ? हेर हेर्नु त,
त्यो खुट्टा उयो लेग पिसहरू निकाल्नु दाइ।
पाकेको छैन हेरेको मैले। ल हेर्नु कति आनन्द छ, कति राम्रोसँग।
आउँदैछ हेर।
मलाई खै खुवाउनु भयो।
यो चाहिँ हाम्रो पाक्दैछ है। अब हाम्रो साथसाथै यो छेउमा फेरि हेर्नु चाहिँ यहाँ जेड प्लस सेक्युरिटी पनि हाम्रो सुरु छ। डगीहरू पनि उनीहरू हेरिरहेका छन्। अब चाहिँ त्यहाँ यता फेरि खानाहरू रेडी भइरहेको छ। यस्तो हो ट्याक्क खाने, जेड प्लस सेक्युरिटीहरू खाना। अनि उता चाहिँ हाम्रो यस्तो है, यो ड्राई पिकनिक पनि होइन हुन चाहिँ, तर पनि अघि भनिहालेँ बर्थडेको चाहिँ, बहिनीको बर्थडेको चाहिँ यहाँ सेलिब्रेट हो। यस्तो ठाउँमा हेर्नु, नेचुरल ठाउँमा धेरै नै आनन्द आउँदो रहेछ। ल ल बाई। जुन अघि हामीहरूले पछाडिको सिन त तपाईँहरूलाई देखाइ नै होला होइन, पछाडि अब त्यस्तै थियो, तपाईँहरूलाई त्यो सिन चाहिँ कस्तो लाग्यो। र अघि जुन मैले फ्रन्ट साइडको भनेको थिएँ, जुन फिसिङ स्पोट भनेको थिएँ, फिसिङ स्पोट चाहिँ यो छ है। यहाँ हेर्नुहोस्, अहिले चाहिँ अलिकति मान्छे कमी भएको कारणले गर्दाखेरि यहाँ धेरैजना फिसिङ गरिराख्नु भएको छैन, नभए यो लाइनदेखि सबैजना फिसिङ गरिराख्ने हुनुहुन्छ। यहाँ फिसरहरू हुनुहुन्छ। अहिले अलिकति अहिले पनि हेर्न सकिन्छ उहाँहरू केही अलिक यहाँ एकजना महिलाहरूले उहाँ फिसिङ गरिराख्नु भएको छ। त्यस्तोदेखि लिएर उताबाट आउनेहरू आइराख्नु भएको छ फिसिङ गर्ने, र उहाँ केही यसदेखि अपोजिट साइडमा पनि फिसिङ गरिराख्नु भएको छ। तर हामीले यस्तो ठाउँहरूलाई चाहिँ हामीले अब सिटीदेखि नजिक भएको कारणले गर्दाखेरि यस्तो ठाउँ हाम्रो बजारदेखि हाम्रो सिटीदेखि नजिकहरू चाहिँ कम ठाउँ छ जुन फिसिङ गर्ने यस्तो खालको प्राकृतिक ठाउँहरू। यस्तो ठाउँहरूलाई हामीहरूले चाहिँ कहिलेकाहीँ र सधैँ नभए पनि, डेली नभए पनि जब हाम्रो छुट्टी हुँदाखेरि ओकेसनल्ली बच्चा परिवारहरू ल्याएर यस्तो ठाउँमा चाहिँ हामीहरू चाहिँ आउने गरौँ, जसले गर्दाखेरि चाहिँ एउटा रमणीय वातावरणको पनि होइन अवलोकन गर्न पाइने भयो, यस्तो चिजहरू पनि जानकारी हुने भयो, बच्चा बच्चीहरूलाई पनि राम्रो हुने भयो, परिवारहरू पनि खुसी हुने भयो। यस्तो ठाउँ अक्सिजन लेभल पनि जङ्गल यो नेचुरल चिज भएको कारणले अक्सिजन लेभल पनि धेरै छ र हामीलाई स्वास्थ्यको कारणले पनि हामी यहाँ चाहिँ ज्यादा आउनु बेटर ठान्छौँ। हामीले जहाँ बसेर रेस्टुरेन्टमा बसेर खानु भन्दाखेरि यस्तो ठाउँमा आएर बसेर चाहिँ नेचुरली पिकनिक जस्तो एउटा एक्सपोर्ट बनाएर अथवा सिमिलर हामीहरू बसेर फ्यामिली बसेर यहीँ यस्तो ठाउँहरू र यस्ता ठाउँहरूमा चाहिँ जस्तो पिकनिक जस्तो ठाउँहरू यहाँ बसेर पनि यहाँ आफै खुदै बनाएर पनि खान सकिने ठाउँ रहेछ। तर यो चाहिँ मलाई बेस्ट लाग्यो यहाँको। हेर्नुहोस्, यहाँ चाहिँ अब यसको चाहिँ केही शुल्क लिइन्छ अरे, तर शुल्क चाहिँ मलाई थाहा छैन, मैले अहिले शुल्क त्यतिखेर इन्क्वायरी चाहिँ गरिनँ। तर सरसर्ती हेर्दाखेरि चाहिँ हामीलाई सहर बजारदेखि नजिक र केही किलोमिटर वरपर होइन नजिकमा आएर चाहिँ रिफ्रेस हुने ठाउँ, जङ्गल पहाड नभए पनि यो तराईको एउटा जङ्गल, एउटा इटरी जस्तो एउटा क्राउड एरियामा चाहिँ अलिकति रिफ्रेस हुने ठाउँ एउटा चाहिँ यो बेटर लाग्यो होइन। यो चाहिँ हामीले सबैभन्दा ठुलो कुरो यो चाहिँ हाम्रो लागि चाहिँ हामीहरू सिटीमा बस्ने र एकदम कन्जस्टेड एरियामा बसेर चाहिँ डेली लाइफहरू गर्ने, डेली लाइफहरू एउटा निकाल्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ बेटर मैले लाग्यो।
चाहिँ जुडी सिमसारको ब्लग बनाइभरि चाहिँ आइसकेको छौँ यो सानो स्टुडियोमा। स्टुडियो त के भन्नु, एउटा सानो छ, तयारी छ, नयाँ यो सेटअप हो। र अब त्यो ब्लगहरू चाहिँ अब हामी त धेरै अनुभव नभएको, पहिलो ब्लग भएकै कारणले गर्दाखेरि हामीसँग बोल्ने पनि स्किल नभएको छैन, त्यति स्किल पनि छैन हामीसँग। र हामी कोसिस गरेका छौँ कि बेस्ट दिने। फेरि पनि तपाईँहरूलाई कस्तो लाग्यो त्यसमा हेरेर एकखेप रिभ्यू गरिदिनु होला। यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र तपाईँको सानो सहयोगले र सानो सेयर लाइक सब्सक्राइबले गर्दाखेरि हामी अझै पनि मोटिभेट हुनेछौँ हामीहरू, र मोटिभेट हुनेछौँ म पनि। र साथै र फेरि पनि यस्ता कन्टेन्टहरू यो पहिलो ब्लगले त्यति मलाई अनुभव नभएले ठिकठाकै मैले कोसिस गरेको छु। र नेक्स्ट टाइममा तपाईँहरूको साथ सहयोग पायो भने चाहिँ अझ बेस्ट बेटर गर्ने कोसिस गरेको छु। र यस धेरै ठाउँहरूमा गएर यो त अहिले एउटा क्यामेराको रिभ्यू पनि थियो। र मलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ जुन यो क्यामेरा जस क्यामेराले खिचेको छु, यो क्यामेरा चाहिँ यो सोनीको मार्क टू क्यामेरा, यो ZV भनेको ब्लगर क्यामेरा हो। यस र यो चाहिँ दाइले अस्ट्रेलियाबाट चाहिँ मलाई पठाइदिनु भएको हो। उहाँको नाम छ मिनेश बस्नेत। र एउटा यो सेटअप चाहिँ यो युएसबाट विनोद दाई, मेरो मामाको छोरा विनोद दाईले शमशेर थापा हुनुहुन्छ, उहाँले एउटा सेटअप र मेरो दाई आदरणीय दाई मिनेश दाई, उहाँले यो क्यामेरा दिएर मलाई हौसला बढाउनु भएको छ र इन्सपायर पनि छु म उहाँदेखि। र तपाईँहरूले यो भिडियो चाहिँ कस्तो लाग्यो एकखेप चाहिँ हेरेर मलाई चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला प्लिज। Thank you.